दुईजना दम्पतिको सृष्टि हुन्छ हेर्नु हजुर। छोरा पायो, छोरी पायो, हुर्कायो, बढायो, पढायो, लेखायो, डाक्टर बनायो, इन्जिनियर बनायो, पाइलट बनायो र छोराको बिहे गर्यो, छोरीको बिहे गर्यो, छोरी बिहे गरेर ज्वाइँलाई दियो, धर्म गर्यो, जौ तिल कुश समातेर कन्यादान दिएर छोरी बिदा गर्यो। अब छोरो घरमा छ, कन्या ल्याएर सन्तान होस्, पुस्ता बचोस् भन्नको निमित्त कन्या हेरेर कन्या ल्याएर बुहारीभित्र राखिन्छ। हो, बुहारी कति रहरले स्नेह, मेरो छोराको आज बुहारी आई, घरभित्र लक्ष्मी आइन्, छम छम हिँडेको चट्ट सारी लाएर पाउजु छुमछुम बजाएर चट्ट हातका चुरा रातो सिन्दुरको टिका झलल्ल परेको पोते लाएर हिँडेकी बुहारी देख्न पाउँदा यो मनै कस्तो हुन्छ भगवान् है, यो मनै कस्तो हुन्छ, त्यति खुसी हुन्छ त्यो बुहारी ल्याउँदा। अब आखिरीमा बुहारी डाक्टर छिन्, हो, छोरो इन्जिनियर छ अथवा डाक्टर छ। अब के गरिन्छ भनेदेखि सोध्न मिल्दैन, बुहारी तिम्रो तलब कति छ भन्न पनि मिल्दैन, मलाई अलिकति कहीँ जान खाँचो पर पैसा देऊ न भन्न पनि मिल्दैन, कि भन्न गाह्रो हुन्छ त्यो बाउआमालाई। अब बुहारी ल्याइसकेपछि ए छोरा तिम्रो तलब ल्याऊ न म बुझ्छु भन्न पनि मिल्दैन, मिल्छ र मिल्दैन। उसको पनि आफ्नो व्यवहार हुन्छ, आफ्नो परिस्थिति हुन्छ, आफ्ना छोराछोरी हुन्छन्, आफ्ना सृष्टि हुन्छन्, आफ्ना इष्टमित्र हुन्छन्, आफ्ना कुल कुटुम्ब हुन्छन्, सबै आफ्नै हुन्छन्। भनेपछि त्यो खोलो बगेर समुद्रमा पुग्छ होइन र, फर्केर माथितिर आउँदैन। तर बाउआमाले तप्पिएर बस्छन्, हुँदैन नि, जति जे भए पनि बाउआमासँग त खर्च हुँदैन कि बाउ पनि जागिरी भएर ब्याङ्क ब्यालेन्स गर्नु पर्यो, आमा नि जागिरी भएर ब्याङ्क ब्यालेन्स गर्नु पर्यो। जागिरीहरूलाई हुन्छ, चौपट्ट हुने हुन्छ, आफ्नो लागि आफैले राखेका हुन्छन्। ती बिचरा गरिब आज कमायो आजै खायो, अहिले कमायो दिनभरि काम गर्यो, भरे बेलुका खानेलाई के छ त, केही खान सक्छन्? कसैले दिन्छ तिनीहरूलाई बिचरा? कसैले 1000 रुपियाँ सापट दियो भने यति दिन आइज है काम गर्न भन्छ, तँलाई पैसा दिएको छु भन्छ। कसैले दिँदैन। ती दुखी पीडितहरूको मुखको रोटी रोजी नखोसौँ है हजुरहरू, कति गाह्रो छ होइन र। हुने खाने दुई चारवटा घर हुने भारा आउँछ, जग्गा जमिन हुने खेतीपाती आउँछ, बाढी पीडित लागेछ कतिलाई, घर बास छैन, उठेको छ, कतिको घर छैन, कति डेरामा बसेका छन्, भाडा तिर्न सक्दैनन्, घरबेटीले जा यो महिना 2 महिनासम्म तँलाई भो, 3 महिनापछि दिन्छ दिँदैन भन्छन्, भाडा तिर्नुपर्छ, आज भोलि पर्सि यसरी गन्दा गन्दै महिना मर्छ, कति गाह्रो छ। अब त्यसमध्ये बुढाबुढी बिरामी भएपछि के गर्ने? जग्गा बेचौँ जग्गा छैन, ब्याङ्क ब्यालेन्स पैसा छैन, अब त्यही भिख माग्ने होइन। दिनेले त 5वटा रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ देला, नदिनेले ए आज तेरो यस्तो थियो, खोलो बाढी पहिरो लाग्यो, आज भिख माग्ने भइस होइन हाँस्छन्, कठैबरी कसैले भन्दैनन्। त्यो भएर भगवान् यो जुन पाइराखेको बुढाबुढी र गरिबहरूले, ती गरिब झुप्रा ती मुसरहरूको के छ बिचरा, यत्रो खरको छानो हुन्छ, 10-12वटा छोराछोरी हुन्छन्, बाबुआमा सकुन्जेली यताउति गर्छन् है। त्यस्ताको रोजीरोटी नखोस्नु होला, सुकुम्बासीको रोजीरोटी नखोस्नु होला, त्यस्तै अनाथको नखोस्नु होला, अपाङ्गको नखोस्नु होला, वृद्धको रोजीरोटी नखोस्नु होला है भनेर मैले यो भिडियो बनाएको छु।